2075 सालमा स्थापना भइकन विभिन्न र समग्र हेम्जाका टोल टोलमा खानेपानी पुर्याउनका निमित्त
बुवालाई अगाडि गइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रकाश पौडेल
साथसाथै हाम्रो
नेपाल
औपचारिक कार्यक्रम आजको यो औपचारिक कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
पर्यटन परिषदले विगतको 16 वर्षदेखि मनाउँदै आइरहेको
त्यसै गरी हाम्रो जरिमिनको लागि लक्ष्मी सुवेदी लोन 2079 तथा
छैन। हामीले पर्यटनलाई पनि विशेष प्राथमिकतामा राखेको छ, किनभने हामीले पोखरालाई चाहिँ हामीले त्यो अफर गरिसकेको हुनाले पनि हाम्रो मौन एउटा विशेष
धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यस्तो मौसमको बावजुद
देवस्थान सेवा समाज अत्यन्त जागृत रहेर उहाँहरूलाई।
पर्दैन, मल बिउ केही पनि पाउँदैन।
अनि पुला नालाहरू कमजोरी छन्, जम्मै पहिरो गएर गएछ हजुर।
अनुरोध गर्दछु। तिलकपुर लागि सबैलाई अब रोपाइँ महोत्सवको तर्फबाट धेरै धन्यवाद गर्दछ। र विशेष गरी
ललिता।
इच्छुक साथीहरू र उहाँहरूको टिमलाई
सँगसँगै अगाडि बढाउनु पर्छ भन्ने उद्देश्य साथ यसले चाहिँ एउटा।
सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भर्खर मात्रै हाम्रो कार्यक्रममा पाल्नुहुने महिला दौडमा सहभागी हुने
विष्णु पादुका मन्दिरसम्म जुन आउने यो पीठ बाटो देख्न यस संस्थाले विष्णु पादुका मन्दिर र देवस्थान टोलको।